Cover up. Try to make your line. Don't touch the friend ahead of you. Hand side. Hands up. Hand side. Hands down.
Oh God, thank you for giving me life. Thank you for giving me life. Thank you also for keeping all. Thank you also for keeping all. The thing that is near me. The thing that is near me. I promise to really work hard. I promise to really work hard. And properly all give. And properly give. To better myself and the soul. To better myself and the soul. Open your eyes. Hands down.
Good morning, teachers. Good morning, everybody.
Good morning, my respected teachers and my dear friend. I'm going to ask some questions. Listen carefully and try to give the correct answer. Help the poor. Change into passive voice. You are requested to help the poor.
मानिसको मुटुको सरदर तौल कति हुन्छ?
300 ग्राम।
300 gram is correct answer. Hand side. Hands down.
Very simple question. You have to give the answer of that question. What is the full form of APF?
Armed Police Force.
Armed Police.
Armed Police. That is okay.
Right answer. मेरो क्वेसन यो छ कि कतिवटा हिम श्रृङ्खलाहरू चाहिँ अहिले थप भएका छन्? 8000 मिटरभन्दा।
पहिला 8वटा थियो, अहिले 5वटा थपिएर 13वटा भएको छ।
राइट, पहिला 8वटा, अहिले 5वटा पत्ता लगाएको छ र जम्मा अहिले 8000 मिटरभन्दा माथिका हिमालहरू नेपालमा 13वटा पुगेका छन्। Thank you.
म चाहिँ शैक्षिक सामग्रीको देखाएर, चित्रहरू देखाएर अनि खेलाएर अनि कहिले शैक्षिक सामग्री देखाउने, कहिले खेलाउने, कहिले नचाउने, कहिले गाउने, त्यस्तै गरी म पढाउँछु।
अर्को भन्नु त।
यो शैक्षिक सामग्री भएको कारणले गर्दा अब सजिलै भएको छ अहिलेसम्म। शैक्षिक सामग्रीबाट उनीहरूलाई बुझाउन नि सजिलो भएको छ, सिकाउन नि सजिलो भएको छ।
यो के हो?
ढी।
ढीबाट के भन्छ?
ढिकी।
ढिकी, स्याबास। म आफैले अस्ति बिदामा, अस्ति यो बर्खे बिदा भयो नि सर, अनि मैले यो तिनवटा अरू अफिसमा पनि छ, अफिसको दराजमा राखी छोडेको छ, कुन पाठमा आयो त्यही चाहिँ टाँस्ने गरेको छु मैले। किताबमा त 36वटा अक्षर, अक्षरबाट विद्यार्थीले कतिवटा बनाउन सक्छ भनेर आफैले पनि बनाएको छु। किताबमा ढिकी छैन, मैले विद्यार्थीले ढीबाट ढिकी बन्छ भन्थ्यो, घरमा त ढिकी छ नि। अनि व्यवहारिक कुरोबाट झन् पढाउनु चाहिँ सजिलो हुने रहेछ। हाम्रो पेसा नै यही हो, जीवनै यही पेसामा बिताउनु पर्छ होइन। अनि विद्यार्थीले अब कसरी चाहिँ आफ्नो विद्यार्थीलाई कसरी चाहिँ बढी नम्बर ल्याउने, अब हाम्रो अहिले के भइरहेछ भने अब सबैले सब्जेक्टमा कम्तीमा 60% विद्यार्थीले आफ्नो सब्जेक्टमा ल्याउनुपर्छ भन्ने त्यो नियम आएको छ सर। अनि आफ्नो सब्जेक्टमा चाहिँ कसरी विद्यार्थीले बढी नम्बर ल्याओस् त्यो पनि हाम्रो धारणा छ।
Okay, there are 5 stages of essay writing. Yeah, I have told you, essay writing is not an easy work. Stage of essay writing? Information gathering. What we do in this process, information gathering. Clear रूपमा स्टुडेन्टलाई चाहिँ मैले यो टेस्ट पढाउँदा अथवा यो टपिक पढाउँदा मैले यतिसम्म दिनुपर्छ, उनीहरूलाई यो एक्टिभिटिजबाट लग्यो भने इफेक्टिभ रूपमा उनीहरूले लर्निङ गर्छ भन्ने कुरा प्लानिङ गर्नुको लागि त पहिला त हामीले एनुअल वर्क प्लान बनाउनु पर्ने हुन्छ। फेरि हामी डेली टिचिङमा आउँदाखेरि चाहिँ तपाईँको कुन टिचिङ मेटेरियल लाने, कुन मेथडबाट जाने, के पढाउने, त्यसपछि कतिसम्म दिने भन्नको लागि चाहिँ हामीले यो एउटा डेली रुटिन त्यो चाहिँ हामीले बनाउँछौँ होइन। अनि त्यो मार्फत चाहिँ अनि त्यसपछि हामीले त्यो जति पनि चिज चाहिन्छ पहिल्यै म्यानेज गरेर अनि क्लासरुममा आउने हो। मैले चाहिँ आज स्टुडेन्टहरूलाई चाहिँ एसे राइटिङ सिकाउँदैछु भनेपछि एसे राइटिङ प्रोसेसहरू के के छ व्हाइट बोर्डमा देखाइदिएको छु होइन। उनीहरूले त्यसलाई हेर्छ, त्यसपछि त्यसलाई मैले फेरि एक्सप्लेन गर्छु। त्यसभन्दा पछाडि जुन एउटा स्ट्रक्चरमा उनीहरू गइसके, उनीहरूलाई क्लियर भइसके पछाडि म प्रोसेसमा जान्छु। फेरि यो स्ट्रक्चरमा यसरी लेखिन्छ भनेर भनेपछि अब कुन प्रोसेस दिएर लेख्ने त, फेरि त्यो प्रोसेस वाइज म जाँदैछु र यो प्रोसेस वाइज प्रोसेसको लागि चाहिँ मैले यो ल्यापटप मार्फत उनीहरूलाई देखाइरहेको छु।
यो कुन इलेक्ट्रोडले यतापट्टि जोडेको कार्बन रडले कुन इलेक्ट्रोड काम गरेको छ? क्याथोड। क्याथोड माथि घोप्ट्याएको यहाँ परीक्षण छ। यहाँ कुन ग्यास जम्मा भएको छ? यहाँ रासायनिक प्रतिक्रिया भएर ग्यास माथि जम्मा भइरहेको देखिरहेको छ। कुन ग्यास जम्मा भयो यहाँ? Hydrogen gas. यहाँ खाली भएको जति यहाँ के हो? यो रित्तो हो र? यो हाइड्रोजन ग्यास जम्मा भएको छ। यो दुई भाग हाइड्रोजन र अब यहाँ एक भाग भन्दा नि अझ कम देखिन्छ है, देखिन? किन? र विज्ञान सत्य हो भने त त्यो एक भागै देख्नु पर्ने नि होइन? कुन कुन तत्त्व रहेछ पानीमा? Hydrogen, oxygen. त्यसमा पनि अनुपात के रहेछ?
Very good. पढाउने धेरै विधि, विद्यार्थीका फरक फरक क्षमताहरू हुन्छन्। विद्यार्थीहरूको लागि हो भने शिक्षक एउटा सहजकर्ता, विद्यार्थीहरू आफैमा एउटा अपार क्षमता, यस संसारमा जन्मने सबै व्यक्तिले एकदम धेरै क्षमताहरू लिएर आएका हुन्छन्। त्योलाई चाहिँ आफ्नो क्षमतालाई चिनाएर चिनाइदिने काम सहजकर्ताको मात्र काम गर्छ। आधुनिक सूचना सञ्चार प्रविधिसँग परिचित भएर, अध्यावधिक भएर नयाँ नयाँ ज्ञानहरू विषयसँग कसरी मिल्छ, बाहिरका नयाँ नयाँ कुराहरू पनि आफूले पढाउने विषय कसरी जोड्न सकिन्छ, कसरी इन्टिग्रेटेड गर्न सकिन्छ नयाँ ज्ञान र हाम्रो पाठ्यवस्तु त्यसलाई इन्टिग्रेट गरेर टिचिङ गऱ्यो भने साँच्चै अब हामी सफल हुन्छौँ। यो शैक्षिक सामग्री पढाउँदा प्रयोग गरेर पढाउँदाखेरि चाहिँ विद्यार्थीहरू एउटा उत्सुक र एउटा बुझाइ चाहिँ क्लियर हुने हुनाले अब यसमा विद्यार्थीहरूको सहभागिता, उनीहरूले विभिन्न विविध खालका प्रश्नहरू चाहिँ राखेर एउटा बुझाइलाई सही बुझाइमा चाहिँ आफ्नो सच्याउने, गलत बुझाइरहेछ भने सच्याउने र नबुझेका कुराहरू बुझ्नमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका यसले खेल्छ।
निकै चाहिँ स्कुल आउँछ आउँदैन भन्ने कुरा त कति दिन हाजिर कति दिन गएको छ त्यो त्यहाँबाट त्यो पनि लेखिदिएका छौँ, तयार गरिदिएका छौँ। र विद्यार्थी स्कुलमा आएर कति अनुशासन छ र कति अनुशासनहीन छ त्यो एउटा तयार गरिदियौँ। र वार्षिक परीक्षामा अर्धवार्षिकमा कति विषय लागेको छ, त्यो कति विषय सब्जेक्ट चाहिँ पास भएको छ, कति विषय फेल भएको छ, त्यो पनि रेकर्ड तयार गरेर प्रत्येकका घर घरमा फाइल दिने नियम गरियो।
रामेछाप जिल्लामा सबभन्दा बदनाम भएको विद्यालयको रूपमा यो परिचित थियो। हामी पनि लाजले सार्वजनिक ठाउँहरूमा सदरमुकाममा शिर निहुराएर हिँड्थ्यौँ। विष्णु जनज्योतिको नामबाट परिचय दिन पनि हिचकिचाउँथ्यौँ। सामान्य द्वन्द्वहरू हाम्रो शिक्षक साथीहरूको बिचमा अन्तर्द्वन्द्वहरू यहाँ चर्कियो, जसको कारणबाट यो बदनाम भयो पनि यसको शैक्षिक गुणस्तर पनि ह्रास आयो। सकारात्मक दिशातिर विद्यालय अगाडि बढ्नुको मुख्य कडीको रूपमा चाहिँ मैले केलाई लिएको छु भने हाम्रा शिक्षक साथीहरूको लगनशीलता महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरो यहाँ अभिभावकहरूको लगानी पनि हो। त्यत्तिकै हामीलाई रेखदेख गर्नुहुन्छ, आवश्यक परेको बेलामा सरसहयोग गर्नुहुन्छ, हरेक कुरामा काँधमा काँध दिन हामी तयार छौँ, विद्यालय तिमीहरू अगाडि बढाओ, के गर्नुपर्छ, हाम्रो भूमिका के हो भनेर उहाँहरूले अभिभावकको तर्फबाट भूमिका खोज्नुहुन्छ। शिक्षक साथीहरू मलाई लाग्छ पेसालाई पैसामा सँग दाज्नुहुन्न हाम्रो विद्यालयका शिक्षकहरू। शिक्षक विद्यालयको विकासको लागि, शैक्षिक गुणस्तर विकासको लागि की फ्याक्टरको रूपमा चाहिँ शिक्षक नै रहेको हुन्छ। त्यस हुनाले शिक्षकले चाह्यो भने असम्भव केही कुरा पनि हुँदैन। हामी तालिम प्राप्त शिक्षक छौँ। राज्यले विभिन्न सुविधाहरू हामीलाई दिएको छ, स्थायी बनाइदिएको छ, पेन्सनका कुरा छन्, उपदानका कुराहरू छन्, धेरै सुविधाहरू हामीलाई निजी स्तरमा सञ्चालित शिक्षण संस्थाहरूको भन्दा धेरै माथिका सहयोग हामीलाई राज्यले सुविधाहरू दिइरहेको छ। त्यस हुनाले हामी हाम्रो कर्तव्य बोध गरेर हाम्रो पेसा धर्म नै शिक्षण पेसा हो, म कसरी सफल शिक्षक बन्छु र मेरो भविष्य शिक्षण पेसासँग नै गाँसिएको छ भन्ने ठानेर हामीले लगनशील भएर काम गऱ्यौँ भने मलाई लाग्छ कुनै पनि सार्वजनिक नाम चलेका बोर्डिङको गुणस्तर सामुदायिक विद्यालयले दिन सक्छ भन्ने मलाई लाग्छ। तर शिक्षक नै अल्छी कामचोर भएको खण्डमा राज्यले जतिसुकै स्रोत र साधन खन्याए पनि त्यो बालुवामा पानी हाले सरह हुन्छ भन्ने मलाई लाग्छ। त्यसको नमुनाको रूपमा चाहिँ केही सामुदायिक विद्यालयहरू अहिले राज्यमा क्रियाशील छन्, जसले ठुला भनाउँदा निजी बोर्डिङहरूलाई चुनौती दिइरहेको छन्। हामी पनि मलाई लाग्छ हाम्रो टार्गेट भनेको पनि सार्वजनिक शिक्षा अथवा सामुदायिक शिक्षा नै मूल प्रवाह हो राज्यको शिक्षाको भन्ने देखाइदिने हाम्रो प्रमुख लक्ष्य रहेको छ।
चाहना शिक्षकमै हुनुपर्छ,
एकदम शिक्षकमा हुनुपर्छ। शिक्षकले जति उसलाई आत्मबोधका साथ कर्तव्यनिष्ठ बनेर उसले भिजनका साथ अगाडि बढ्यो भने असम्भव भन्ने कुरा केही छैन। शैक्षिक गुणस्तर विकास गर्ने की फ्याक्टर नै शिक्षक हो भन्ने मलाई लागेको छ।
Hands up, hands side, hands down, about turn.
हामी राहत 3टा छौँ, अनि बालकोटा एउटा, अनि कर्मचारी कोटा एउटा, अनि त्यहाँबाट गएर एउटा त्यो काठमाडौँको बौद्ध सेचन क्लिनिक भन्ने अफिसले एउटा टिचर दिइरहेछ, अनि निजबाट एउटा गरी 8 जना छौँ सर हामी। विद्यार्थी सर अहिले अब लगभग 70-80 को रेसियोमा छ सर, कमै छ सर पहिलाको तुलनामा विद्यार्थीहरू। सेवा क्षेत्र अनुसारको विद्यार्थी विद्यालयमा छैनन् भन्न पनि सकिन्न, छ भन्न पनि सकिन्न। मेरो विद्यालयबाट अध्ययन गर्ने विद्यार्थीहरू थोरै मात्रामा, केही विद्यार्थीहरू मात्रै यो विद्यालयबाट नजिकको विद्यालयमा गएका छन्। झ्यालडोका नभएको ठाउँमा त लास्टै फोहोर भइहाल्छ नि सर, त्यही भएको हो सर। अब यो गर्छौँ आज हामी क्लियर गरेर। यहीँको सामुदायिक हामी सबैको कमजोरी हुन्छ सर, जिसिकाको कमजोरी हो।
सबै साथीहरूसँगै बसेर पढ्दा रमाइलो कि एक्लै पढ्दा रमाइलो?
सबै साथीहरू बसेर
पढ्दा। जागिर खाइसकेपछि साथीहरू आउनलाई अलि ढिला गर्नुभयो आज, त्यसमा अब म आफै प्रभाव भएको कारणले क्षमा प्रार्थी सर। आउनुहुन्छ अब एकछिनमा, उहाँ एकजना मेरोमा आइपुग्नुभयो। मेरो 6, 7, 8मा सर अहिले 7 कक्षामा 6 कक्षामा 13 जना है कति छन् सर, अनि 7मा 8 जना है कति समथिङ छन् सर। 8मा चाहिँ न्यून छ सर विद्यार्थी मेरो।
कति छन्?
3 जना विद्यार्थी रेगुलर हुन्छन्।
क्लासको बारेमा अलिकति सरलाई सोधौँ न, आउनुहोस् न। हो सर,
यो 8 क्लास।
8 क्लास होइन सर?
हजुर सर।
अनि किन यस्तो लाथालिङ्ग चाहिँ सर?
सर यो लाथालिङ्ग भन्दा पनि यो मैले यो बर्खाको बेलामा यो एक्जाम गरेर यो यहीँ चाहिँ एकै ठाउँमा डेस्क बेन्च राखेर
होइन कि अब हेर्नुहोस् न,
अब सर आज सुरुवात आजबाट यो अब सरसफाइ।
होइन हेर्नुहोस् न, न झ्याल ढोका पनि छैन, केही छैन, किन होला भन्न खोजेको के सर मैले?
ए सर अब त्यो यो झ्याल ढोका चाहिँ यो जिसिकाबाट दिएको भवन हो सर। जिसिकाबाट यो झ्यालमा चाहिँ हामीले रेलिङ हाल्यौँ, झ्यालमा हाल्ने गरेको। यहाँ चाहिँ अब यो ढोका चाहिँ व्यवस्था त्यो बेलामा अब यो फलामकै सेटमा आउनुपर्ने सर। ढोका चाहिँ हामी यहाँकै ऊबाट चाहिँ कमजोरी भएर नहालेको हो सर।
होइन, यो त हाल्नु पऱ्यो नि त सर, होइन?
हो सर, हाल्नुपर्छ।
यो त एउटा मन्दिर हो, यो मन्दिरलाई त
हजुर सर, हाल्नुपर्ने हो सर, यो हाल्छौँ हामी,
अब हाल्नुहुन्छ अवश्य कि जिल्ला शिक्षा कार्यालयले हो भनेदेखि हामी जिल्ला शिक्षा कार्यालयसँग हामी कुरा गर्छौँ।
हाल्छौँ सर, हाल्छौँ। जिल्ला शिक्षा कार्यालयको कमजोरी हुन्न सर यसमा। अब हामीलाई चाहिँ अब यहीँको सामुदायिक हामी सबैको कमजोरी हुन्छ सर, जिसिकाको कमजोरी छैन सर यसमा।
छैन। लेखेको हेर्नुहोस् त, यहाँ हेर्नुहोस् सर,
झ्याल ढोका नहुने लापरवाही त भइ नै हाल्छ सर, त्यही भएको हो यो।
अशक्त, कमजोर।
कमजोर,
अशक्त भने के छ?
कमजोर।
कमजोर।
कतिपय शैक्षिक सामग्री सर अब यहाँ हाम्रो ठाउँमा आइपुगेको पनि हुन्न। अब तपाईँको अब यो शब्दार्थ शिक्षण गर्दा अब यो शब्द र अर्थको ती कार्डपत्तीहरू आफैले पनि प्रयोग गर्न चाहिँ सकिन्छ सर। अब खासै त्यस्तो प्रचलन चाहिँ आइरहेको छैन, तर थाहा चाहिँ छ, तर त्यसलाई व्यवहारमा चाहिँ उतारिएको छैन।
श्रद्धा,
आदर, श्रद्धा, आदर, आदर।
श्रद्धा भनेको आदर। अनि त्यस पछाडि के छ? मान्यजन।
विद्यालय हो हाम्रो न्यूनतम विद्यार्थी एउटा क्लासमा 10 जना, 12 जना, 10 जना, 12 जना, 8 जना, 7 जना यस्तै उसले हामीले सञ्चालन गर्दै गएका हौँ सर। विद्यार्थी धेरै भएर उ गरेको होइन सर। हामीसँग चाहिँ अब 3टा राहतले हामीले निमाविसम्म सञ्चालन गरेका छौँ सर। अब त्यो दरबन्दीका कारणहरू अनि त्यही भएर चाहिँ समस्या भएर हामीले भनेको जति शिक्षकहरू ल्याउन नसकेर, क्वालिटी शिक्षक ल्याउन नसकेर पनि कमी कमजोरी भयो कि भन्ने महसुस गरेको छु सर मैले।
W X Y Z लु भन्न आउँछ है अब, लु भन ल ल है आन्छु।
म तपाईँको 2-3 वर्षको अवधि भयो यहाँ निजीमा बसेको। तपाईँको यहाँ आजभन्दा 3 वर्ष है यसको 2 गुणा थिए विद्यार्थी। अनि बिस्तारै बिस्तारै यो क्रम चाहिँ अब घट्दै बढ्नुपर्ने।
बढ्नुपर्ने नि होइन?
यसमा चाहिँ अब तपाईँको कहिले मास्टर नहुने, कहिले को नहुने, कहिले को नहुने, कसैले अब अभिभावक त्यति चासै नदेखाउने। अब यहाँ उही मास्टरले मात्रै गरिदिनु भयो भने जस्तै उनीहरू मात्रै खाने, उनीहरूले मात्रै चाहिँ यो काम चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने मानसिकता भएको हुनाले यो अवस्था आइरहेको छ सर।
हाम्रो ड्युटी भनेको शिक्षक हो। शिक्षक भइसकेपछि विद्यालयमा आइसकेपछि पढाउनुपर्छ। शिक्षकको हातमा हुन्छ विद्यार्थी राम्रो बनाउने नराम्रो बनाउने, पढाउने नपढाउने भन्ने कुरो शिक्षकमा भर पर्छ।
अहिले यहाँ विद्यार्थी 60 जना जति छन्। टिचर त होला थुप्रै छन्, तर अब टिचरहरू नि अब भर्खर भर्खर सञ्चालन भएको हो, त्यही भएर त्यस कारणले अब विद्यार्थी नै हुन्न, टिचर नै हुन्न।
तिमीहरूले जुन कक्षा 8 को यो आधारभूत शिक्षा तह चाहिँ जुन तिमीहरूले आधारभूत विद्यालय तहको चाहिँ अध्ययन समाप्तिसँगै सर्वप्रथम त के बुझौँ भन्दाखेरि कार्य कसरी गर्ने, कार्य के हो, कार्यलाई हामी कहिलेकाहीँ काम पनि भन्छौँ, होइन? कार्य अथवा फङ्सन अथवा वर्क काम हो। कामलाई हामी कसरी बुझ्ने त? विद्यार्थीहरूको लागि हामीले त्यो सानो एकछिनको तयारी अथवा एकछिन किताब हेरेर मात्र त पूर्ण हुन्छ जस्तो त लाग्दैन। तैपनि अब कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ व्यवहारिक कठिनाइहरू अब गाउँघरमा अलिकति ग्रामीण इलाकाहरूमा चाहिँ सबै चाहिँ सामग्रीहरू चाहिँ नभेटाउने अथवा सन्दर्भ पुस्तकहरू पनि हामीले भनेको नभेटाउने हुनाले अलिकति हामीले शिक्षण सिकाइमा चाहिँ अलिकति प्रभावकारी जस्तो चाहिँ कहिलेकाहीँ नहुन सक्ने देखिन्छ, अथवा विद्यार्थीले जति चाहेको त्यति चाहिँ प्राप्त नगरेको हो भन्ने। तर हामीले जति चाहिँ यो विद्यालयको नाम अनुसार अलिकति स्थापना कालदेखि नै पुरानो स्कुल भए तापनि अलिकति हामीले चाहिँ त्यति राम्रोसँग चाहिँ सक्रियता कहिलेकाहीँ देखाउन नसकेको जस्तो पनि कहिलेकाहीँ देखिन्छ। तैपनि अब किन हो होइन, त्यो आन्तरिक कारणहरू धेरै हुन सक्छन्। अन्य खालको यहाँ कतिपय अवस्थामा राजनीतिक कुराहरू पनि सुनिन आएको जस्तो देखिन्छ, त्यसले पनि सायद उहाँहरूमा के भयो होइन के
बिग्रिएकै चाहिँ होइन, यसलाई सुधार गर्न सक्ने कुराहरू त थुप्रै छ। तालिम प्राप्त शिक्षकहरू छ, व्यवस्थापकीय कुराहरू केही कमी कमजोरी छ। व्यवस्थापनमा चाहिँ अब आफ्नो पार्टीको वर्चस्व राख्ने, एउटा आस्थाका आधारमा हेर्ने, खुल्याउने यस्ता खालका कुराहरू चाहिँ यो नेपालभरि नै देखिन्छ यस्तो। फेरि यसको मतलब यसो भनिरहँदा व्यवस्थापनमा मात्रै सबै छ भन्ने कुरो चाहिँ होइन, शिक्षकहरूमा पनि त्यस्तो खालको छ। आफ्नो सङ्घ सङ्गठन युनियनतिर आबद्ध हुने, त्यसको वकालत अलिक बढी गर्ने यस्तो खालको छ। अब त्यस्ता कुराहरूलाई सुधारेर अब त एक ढङ्गले हेर्ने हो भने यो समुदाय आफै पनि एक्टिभिटी भएको अवस्था छ र शिक्षकमा पनि अब केही गर्नुपर्छ भन्ने जागरणको अभियान चाहिँ हामीले थालेका छौँ।
छुट्टा छुट्टै।
म आउँदाखेरि त यहाँ तपाईँको टिचिङ मेटेरियलको कुरा गर्दाखेरि त अब टिचिङ मेटेरियल चाहिन्छ भनेर दिनुहोस् भनेर त होइन, अब त्यो टिचिङ मेटेरियल पनि उपलब्ध नगराइदिने, आफूले टिचिङ मेटेरियल ल्याउँदा पनि होइन त्यसलाई चाहिँ अलि समस्याको रूपमा हेरिदिने। भनौँ न हामी टिचरको साथसाथ अझ नि तपाईँको टिचरभन्दा नि विद्यार्थी भनौँ न त्यो समस्यामा छ। राजनीतिक दलले यदि बुझ्यो भने यो टिचरहरूलाई जुन काखी च्यापिरहेछ नि, यो मेरो पार्टीको, यो तिम्रो पार्टीको जुन काखी च्यापेर जुन यो टिचरहरूलाई जुन भनौँ न बचावट गरिरहेको छ या काखी च्याप्ने काम गर्छ, यदि उनीहरू भनौँ न त्यो नेताहरू जुन आफूलाई राजनीतिक नेताहरू भन्छ तिनीहरू चाहिँ यदि यिनी हाम्रो सरहरूलाई यदि काखी च्यापेन भने आफ्नो क्षेत्रमा जाऊ, 10 to 4 चाहिँ कुनै राजनीतिक नगर, अनि त्यसभन्दा बाहेक तिमीहरू जे जे गर्नु छ गर, त्यो फिल्डमा चाहिँ नगऱ्यो भने यसरी चाहिँ भनौँ न काखी च्यापेन भने मलाई लाग्छ यो स्कुल चाहिँ राम्रो। किनभने स्कुलमा तपाईँको भनौँ न हृदयदेखि भन्यो भने मलाई चाहिँ काम गर्न हुँदैन, मन छैन। किनभने यहाँ चाहिँ तपाईँको दिन दहाडै टिचर असुरक्षित अवस्थामा छ, विद्यार्थीले टिचरलाई के भनेको छ, अभिभावकले टिचरलाई के भनेको छ, व्यवस्थापन समितिले तपाईँको धम्की दिएको छ। अनि त्यस उसले यो म एकदम डाइरेक्ट कुरा गर्दाखेरि मलाई चाहिँ भित्रैदेखि मलाई चाहिँ मन छैन।
You practice vacancy, that means unseen passage. How many? Two. Did you find any difficulties over there? That how did you do In first term, how is your performance? In first term examination, I'm telling you that. If you have brought question paper.
यो बिचमा एउटा व्यवस्थापन समितिले चाहिँ अहिलेको चन्द्रप्रकाश गौतम उहाँलाई चाहिँ केही अभिभावकहरू बोलाएर अर्को सरलाई प्रको सिफारिस गर्नुभयो जो विधिभन्दा बाहिर थियो। उहाँ सेकेन्ड क्लास पनि हुनुहुन्छ, तालिम प्राप्त पनि हुनुहुन्छ, डिग्री होल्डर पनि हुनुहुन्छ। उहाँलाई पनि एउटा विधिवत ढङ्गबाट मानसिक पीडा नहुने गरी सरसल्लाहबाट हटाउँदा पर्दाखेरि पनि अब यो स्यालौया ढङ्गबाट हटाउँदाखेरि उहाँले नमानिदिनुहुन्छ, त्यसो हुँदा अप्ठ्यारो हुन्छ भन्दाखेरि उहाँले सुन्नु भएन। अब त्यसलाई त्यही ढङ्गले अलिअलि बल प्रयोग गर्दै उहाँले त्यो निर्णय गर्नुभयो। त्यस पछाडि चाहिँ अहिलेको प्रहरले मिटिङको लागि बोलाउनु भयो, चिठी लेख्नुभयो, उहाँ आउनु भएको छैन।
यहाँ चाहिँ के छ भने केही भनौँ न त्यो आफ्ना मुठीभरका शिक्षकले या भनौँ न केही शिक्षकले चाहिँ भनौँ न त्यो यसरी गरेको छ र त्यसको चाहिँ मार्का, त्यसको चाहिँ भनौँ न अब दुखाइ र भविष्य समस्या भनेको विद्यार्थीलाई परिरहेको छ। र तपाईँको यहाँ चाहिँ हेर्नु मेन्टली रूपमा हामी शिक्षक पनि, म आफै व्यक्तिगत रूपमा भन्यो भने सुरुको आउँदाको दिनमा मैले कसरी चाहिँ टिचिङ मेटेरियल आफैले बनाएर भनौँ न यो जुन लो कोस्ट होइन, जुन भन्छ नि लो कोस्ट र सस्तोमा मार्केटमा पाउने वा स्थानीय स्तरमा उपलब्ध जुन सही सामग्री प्रयोग गरेर पढाउनुपर्छ भन्ने जुन धारणा लिएर मैले आएको थिएँ। अनि त्यस आधारमा मैले सुरु सुरुमा पढाउँथेँ र पछि आउँदाखेरि जुन चाहिँ यो स्कुलमा विभिन्न यावत घटनाहरू घट्दाखेरि भनौँ न मेन्टली रूपमा म आफै चाहिँ एकदम ऊ भएँ। अनि त्यस कारणले यहाँ चाहिँ अब होइन पढाइको वातावरण भन्दा नि यहाँ राजनीतिको अखाडा बन्यो र आफ्नो चाहिँ भनौँ न आफ्नो पार्टीप्रति मान्छेहरू मान्छे कलेक्सन गर्नतिर लागे।
एकचोटि हो मै पर भइकनको कुरो हो त्यो। त्यतिखेर अब 1200-1400 भन्नाले अब 11 र 12मा पनि हाम्रा 300-400 विद्यार्थी हुन्थे। सेक्सन खोल्थ्यौँ हामी, 3वटा सेक्सन हुन्थ्यो 11 12 भनेपछि त धेरै सङ्ख्या भयो त्यो होइन। अनि त्यसपछिबाट अलिक घट्यो। अब त्यहाँ कसै कसैले अब यहाँ पढ्दै गरेका विद्यार्थी तिमीहरू त्यहाँ नपढ, फलाना ठाउँमा जाऊ भनेर उनीहरूले नि भनेको मान्नेलाई आग्रह गरेर त्यसरी लाने कुरो पनि भयो। यो वर्ष त हाम्रो रिजल्ट बिग्रेकै हो। यसको मुख्य कारण भनेको चाहिँ हामीहरू यही समितिकै बिचमा पनि अलिकति खटपट पनि हो र एकजना टिचरलाई बिचमा अलिकति त्यहाँ ब्लेम लाग्यो। अब समितिका बिचमा चाहिँ अलिकति अब यहाँ राजनीति बढी हुन्छ, राजनीति जुनसुकै कुरामा राजनीति इस्यु जन्माउँछन् अनि आफ्नो आफ्नो दलको उल्लु सिधा गर्नु आफ्नो भन्छन्। अब सबै त्यसरी गर्न सकेपछि अनि अप्ठ्यारो पर्छ। तर कतिपय कुरा चाहिँ अब पार्टीद्वारा चाहिँ निर्देशित हुँदा र निर्देशित कुरामा चल्ने सरहरूले चाहिँ पार्टीकै कुरो वकालत गर्छन्, ठिक भयो भने बेठिक भयो भने यो कुरो त सत्य हो। राजनीति यहाँ बढी हुन्छ। काहीँ प्रक्रिया नपुर्याइकन लु तपाईँ नियुक्ति दिनुहोस् भनेर ठाडै लेखेर पठाउँछन्। यहाँको समस्या नि त्यही हो, अध्यक्षज्यूले कहिलेकाहीँ प्रक्रिया नपुर्याई फलानालाई नियुक्ति दिनुहोस् भनेर लेखेर पठाउनुहुन्छ, म प्रक्रिया पुर्याएर गरौँ भन्छु। अब यो कुराले पनि हेडमास्टर अध्यक्ष बिचमा हुँदा हुँदै अहिले त साँच्चै भन्यो भने अध्यक्ष र हेडमास्टर बिचमा बोलचालै बन्द भएको अवस्था छ र अप्ठ्यारो नै परेको अवस्था पनि हो यो। 22,000 खाने सिँगानेहरू मसँग टक्कर लिने भन्नुहुन्छ, उहाँले नियम नमिल्ने काम गराउनुहुन्छ, त्यो म गर्न सक्दिनँ नि त। ठाडै नियुक्ति दिए भन्न पनि अब त्यो सकिँदैन, नमिल्ने काम। यसमा सचेत सबै गाउँले अभिभावकहरू चाहिँ राजनीतिका पछि नलागेर शिक्षाको गुणस्तर कसरी सुध्रिन्छ भन्ने चेतना नहुन्जेलीसम्म यो गाह्रै छ। र पनि हामीले जहाँसम्म सुधार्ने प्रयास गरेका छौँ, सकेसम्म हामी मास्टरहरूले मात्रै चलाउँदा त यहाँ राम्रै नै हुन्छ। हो यस्तै राजनीति समाजले कुनै पद लिएर अनि हस्तक्षेप गर्न थाले, यसो गर उसो गर्न थाले भन्दा बिग्रिन्छ। बरु त्यतिखेर पनि मैले ठुल्ठुला काम पनि गरेँ, यहाँ समितिको बैठक बस्न सकेका अवस्थामा त्यति विवाद आएको थिएन। पछि अब समिति बनाइयो, बनाइकन पनि केही समय त राम्ररी चल्यो, पछि अनि त्यही दलीय स्वार्थ पुरा नहुनका कारणले अब टसमस यस्तो भयो।
खै त सरहरू आउनु भएको छैन?
तीनजना
किन?
आज
चाहिँ एकजना मिस चाहिँ अहिले काठमाडौँ यो लामो बिदामा काठमाडौँ जानुभएको थियो। अनि उहाँ चाहिँ पखाला लागेर म बिरामी भएँ, म आउन सकिनँ, म चाहिँ अब सोमबारको गाडी मैले ल्याएको छु, म सोमबार आइपुग्छु भनेर एकजना मिस आउन सक्नु भएन। एकजना मिस चाहिँ हिजो आउनु भएको थियो, आज यो साउनको अन्तिम सोमबार म शिवको दर्शन गर्न जान्छु भनेर थानापति थानमा म गएकी छु भनेर उहाँले फोनबाट मलाई जानकारी गराउनु भएको छ, अग्रिम सूचना दिनुभएको छ होइन।
एकजना मात्र सर हुनुहुन्छ अहिले? हो? हो? दुईजना सर मात्र हुनुहुन्छ।
एकजना यहाँ विद्यालयको कर्मचारी चाहिँ यो बिदाको अवसरमा काठमाडौँ गएको थिए होइन। उनी चाहिँ अब 27 गते स्कुल खुल्ने कुरामा त मैले निर्णय गराएर सबै हाम्रा 6जना स्टाफलाई मैले सही गराएको छु।
एक पेज मात्रै हो। शैक्षिक सामग्रीको निर्माण प्रयोग विधिहरूको बारेमा चाहिँ अब हामीले तालिम पनि नगरे होइन, गरेका हौँ र व्यवहारमा अहिलेसम्म सही रूपमा उतार्न सकिएको छैन। कति 22? 32 कि 22? 32 हो।
10-12 जना विद्यार्थी भएको ठाउँमा चाहिँ विभिन्न अनुगमन टोलीको नाटक गरेर नभएका भाडाका विद्यार्थीहरूलाई देखाएर त्यहाँ चाहिँ काज र अनेक न्युमा चाहिँ शिक्षक दरबन्दी थपिदिने, हाम्रो भइरहेको जस्तो छ जस्तो किसिमको पाठ्यक्रम के अरे चाहिँ तथ्याङ्क छ त्यो जस्ताको तस्तै पठाएर हामी काम गर्ने शिक्षकहरूलाई चाहिँ थाहै नदिकन दरबन्दी कट्टा गरेर अकस्मात यो चिठी आएको तपाईँहरूले देख्नुभयो। यसरी चाहिँ अपमान गरेकोमा चाहिँ हामी एकदम दुखी छौँ।
मिस, लट्ठी चाहिँ किन लिनुभएको?
हजुर, ए पढाउनलाई।
यो लट्ठी चाहिँ किन लिनुभएको? के त ल हेरौँ त।
राम्रो काम गर्नेलाई पुरस्कार, खराब काम गर्नेलाई दण्डको व्यवस्था नभएपछि राम्रो काम गर्नेले पनि उही समान अवसर लिइरहेछ, नराम्रो काम गर्नेले पनि उत्तिकै समान अवसर लिइरहेछ। त्यसो गर्दाखेरि चाहिँ काम गर्ने शिक्षकको मनोत्साह चाहिँ घट्छ।
किन आएका रोशनहरू?
ओहो,
के हेर्न आएको?
त्यही त, के हेर्न आएका त?
चक्कुमा यस्तो सिधा दिने।
के पढाउनुहुन्छ?
कुन आएन? ले कापी भरे, ले यो कापी भर, कापी भर। गाउँघरमा बसेर आफ्नै बालबच्चाहरूलाई गाउँ पढाएर जे भए पनि अब बिस्तारै होला। अब अरू ठाउँमा राम्रो पायो भने अब अरू ठाउँमै गइन्छ नि।
शिक्षक साथीहरू पनि राजनैतिक दल बलको आडमा हेडमास्टरलाई चाहिँ अपमान गर्ने, भनेको नटेर्ने, बिदा स्वीकृत नगरिकन हिँड्ने होइन, आफू खुसी बिदा लिन खोज्ने, त्यस्तो किसिमको वातावरण चाहिँ जुन यो सङ्घ सङ्गठन विभिन्न शिक्षाका सङ्घ सङ्गठन आदि खोलिएका कारणले चाहिँ सबैको एकाउनवटा आडमा चाहिँ हेडमास्टरले अराएको कुरालाई कम मात्रामा मान्ने, केही जति नगर्ने खालको एउटा चाहिँ परिपाटी छ। त्यसले गर्दा पनि अलिकति शिक्षामा अलिकति काम अराउन लगाउन अलि असजिलो पनि भइरहेछ।
19, 20, 21, 22, 23, 24, 25, 26, 39।
खै त कोही सरहरू आउनु भएको छैन? हजुर,
टिचर कमाएर होला।
छुट्टीमा जानुभएको आउनुभएको छैन। विद्यार्थीहरू थोरै थिए अनि एकजना पास हुनुभएको हो।
साथीहरू एकजना।
अनि म्याथ पनि पढाइ भएन एक वर्षसम्म, सर हुनु भएन, त्यही भएर।
किन किन म्याथ पढाइ नभएको? एक वर्षसम्म म्याथ पढाइ भएन?
अर्को सर राखेर चाहिँ पढाइ भएको, स्कुलमा रेगुलर चाहिँ भएन।
करियरको लागि पनि अलिक पढाइरहेको छ होइन।
अनि अब त्यस्तै टाइम पास, अब आफूले जाने कुरा नि हुन्छ। राम्रो अपर्च्युनिटी भन्यो भने अब त्यही त हो नि, सबैजनाको लाभ चाहिन्छ है, सोर्स फोर्स यताउति हुनु पऱ्यो।
तिमीहरू उठेको जति 6 होइन, बसेको जति 7। खोइ त यहाँ कसले पढाउनुहुन्छ?
बन्द त एकदम हुन्छ, मलाई राम्रो लाग्दैन, बच्चाहरूको पढाइ बिग्रिन्छ बन्दले गर्दा।
1 2 3 राखेर म्याथ पढाउँदैछ। 2-3 दिन भयो खुलेको, विद्यार्थी थोरै रहेछन् अनि एकै ठाउँमा दुईजना दुईजना छन्। समस्या धेरै छन् सर। यो एउटा माझी गाउँको स्कुल भएको हुनाले यो विद्यार्थीहरू अलि तल्लो निम्न स्तरका विद्यार्थीहरू छन्। विद्यालय यही हो भनिहालेँ मैले, 1 2 3 राखेर यसरी पढाउनु परेको छ। 1 2 3 राख्दाखेरि विद्यार्थी एकदम न्यून उपस्थिति हुन्छ यहाँ विद्यार्थीको। आएका विद्यार्थी भनेको एकदम कमी हुन्छन्। फेरि त्यति विधि इन्ट्रेस्ट पढाइमा चाहिँ रुचि नराख्ने खालका जस्ता यो अलि माझी जाति अलि अप्ठ्यारो अप्ठ्यारो अनुभव गरेको छु मैले चाहिँ। सामुदायिक विद्यालयका विद्यार्थीहरूले पढाउँदैनन् भन्ने त एउटा सोचाइ नै भएको छ। अब त्यो चाहिँ
अब हामीले सबभन्दा पहिला चाहिँ कसलाई सम्बोधन गर्ने हो हैन, सम्बोधन गर्ने कुन विद्यालय हो कि अथवा कार्यालय हो कि अथवा घराइसी हो कि, माग गरेको कुरालाई चाहिँ विषयमा चाहिँ खुलाउनै पर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ अनि विषय लेख्नुपर्छ। तिमीहरूलाई मैले पहिले नै भनिसकेको छु, विषय हामीले यो हामी टिचर भएर बच्चाहरूलाई उनीहरूको भविष्य हाम्रो हातमा छ भने उनीहरूमाथि हामी खेलवाड चाहिँ गर्न चाहन्नौँ। किनभने अब बच्चा यिनै हाम्रो विद्यालयका गहना भनेका विद्यार्थी हुन्। विद्यार्थी रहे हामी रहन्छौँ, हामी अनि विद्यार्थी नरहे त हामी के रहन्छौँ।
अब यो भर्खर चाहिँ के छ, स्कुल खुल्या छ होइन, भर्खर क्लास सुरु भएको छ। अब हामीले के पढ्दै थियौँ पहिले? पहिले के पढ्दै थियौँ हामी? शरणार्थी होइन त, रिफ्युज होइन, शरणार्थी।
कहिलेकाहीँ त टिचर आउनुहुन्न, अनि कुनै बेला आए पनि फेरि कहिले पढाउनुहुन्न।
8 कक्षामा नि म्याथ टिचर नै राम्रो भएन, त्यस्तै हो, टिचर भएन, टिचर नै हुनु भएन। अनि फेरि अनि एउटा मिस ल्याउनु भएको थियो, उहाँले नि 1-2 महिना राम्रोसँग पढाउनु भयो, फेरि उहाँ नि जानुभयो। अनि त्यसपछि फेरि 2-3 महिना त्यस्तै भयो, पढाइ नै भएन। अनि टिचिङ प्र्याक्टिसमा आउनुभएको थियो एक महिनाको लागि मिसहरू, अनि उहाँहरूले अब सक्दो पढाउनु भयो, अब त्यस्तै भयो। यहाँ त्यति राम्रो पढाइ हुँदैन भने माथि नै जानु, अब यहाँ किन पढ्नु भन्नु।
त्यत्तिकैमा दिएको 8 क्लासको इक्जाम चाहिँ, तर पास चाहिँ भयो। अरू विषयहरू चाहिँ पुरै सकियो, तर म्याथ र इङ्ग्लिस अलिकति कमजोरी छ। अब 9 क्लासमा चाहिँ मबाट चाहिँ राम्रै हुन्छ, तर कस्तो हुन्छ थाहा छैन।
यो दयनीय स्थिति निश्चित रूपले छ। यो के छ भने यो ठाउँ, यो समुदाय, यो माझी जाति छ। अनि अर्को कुरो चाहिँ के छ भने घरमा काम गर्ने, भाइ बहिनी हेर्ने, बाबुआमा काम गर्ने हिँड्ने, अनि हेरिदिन्छन्, खालि आउँछन् कुन बेला परीक्षा, पढ्ने नियमित छैन। भने अब यो एउटा के छ भने हाम्रो 10-4 को ड्युटी भन्ने कुरो छ। बिहान बेलुका एक्स्ट्रा काम गरेको छैन, हामी 10-4 यहाँ आएका छौँ, त्यति नै हो। बिहान बिहान बेलुका गएर सम्झाउन पनि सकिन्थ्यो, त्यो चाहिँ सकेको छैन। जागिरे जस्तै देखिएको छ, एकदम निश्चित हो। किनभने 10-4 हामीले किन हामीलाई त रुटिन हो, रुटिन जे छ त्यो अनुसार हिँड्ने हो, रुटिन अनुसार हामी पढाउनु पर्छ। रुटिनमा चाहिँ हामीले बदमासी गर्दैनौँ, रुटिन त एकदम हो। बिहान बेलुका चाहिँ हामी घर घर चाहिँ पुग्या जस्तो देखिन्छ।
सर पनि आज त ढिलो आइपुग्नु भयो नि।
म 10 मिनट ढिलो भएको छु, त्यो चाहिँ निश्चित हो।
हिजो आउनु भएन होला होइन?
ए म छँदै थिइनँ कि आउनु, म उता थिएँ, आज मात्रै आएको।
Stand easy. Attention. Hands cover up. Hands down. One.
शिक्षाको योगदानले गर्दा विश्व ढुङ्गे युगदेखि वैज्ञानिक युगसम्म आएको छ। आज मानिसहरू चरा झैँ आकाशमा उड्न पाइरहेका छन्, केवल शिक्षाको योगदानको कारण रहेको छ। कैयौँ दिन लाग्ने बाटोमा मानिस एकै दिनमा पुग्न सक्दछ। शिक्षाले हाम्रो भविष्य बनाउने काम गर्दछ। अन्त्यमा के भन्न चाहन्छु भने education is light of knowledge and education is light of life भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
महिलाले पनि राष्ट्र विकासमा समावेश गर्नुपर्दछ। यसरी महिलालाई राष्ट्र विकासमा समावेश गर्नको लागि शिक्षाको आवश्यक पर्दछ। शिक्षा भनेको मानव जीवनको अभिन्न अङ्ग हो।
बच्चाले चाहिँ एउटा ग्रुपमा आफूले छलफल गरेर पनि पढ्न सक्ने र यिनीहरूले चाहिँ मैले पोहोर पोहोर सिकाउँदाखेरि त्यसै कण्ठ गर्न लाउँदा मैले सकिनँ, नसकेपछि अहिले हामीले यो ग्रेड टिचिङ सुरु गरेपछि यिनीहरूलाई चाहिँ यो गीतबाट चित्रबाट गरेपछि बच्चाहरूले छिटो टिप्ने, छिट्टै कण्ठ गर्ने, उनीहरूले आज सिकायो भने भोलि उनीहरूले लगभग नहेरिकन आफै भन्न सक्छन्। त्यो लक्ष्यले चाहिँ हामीले यसरी गर्न सुरु गरेको हो। यो चाहिँ विद्यालय प्रशासनबाट उपलब्ध हुन्छ पेपरहरू, पेपर र कलरहरू, अनि बच्चाहरूले आफैले बनाउँछन्। अनि जुन उत्कृष्ट हुन्छ त्यही चाहिँ हामीले यहाँ बुक बनाइदिन्छौँ, कविताहरू, बाल कविताहरू, अनि त्यसपछि यो चित्रहरू जुन उत्कृष्ट देखिन्छ त्यसलाई चाहिँ हामीले अनि बच्चाहरूलाई अर्को पेपर दिन्छौँ। पहिले अर्को के अरे काम नलाग्ने पेपरहरूमा बनाउन लाउँछौँ, एकपट्टि खाली भएको, अनि पछि गएर एउटा पेपर दिएर बनाउन लाएर अनि बुकहरू बनाएको। त्यो भए पनि उनीहरूलाई पछिसम्म हेर्न नि पाइयो।
यिनीहरूले छिट्टै गीतको माध्यमबाट चाहिँ छिट्टै जानेको अनुभव गराएको छु मैले चाहिँ। हाम्रो जागिर पाक्नु नै ठुलो त होइन नि, हामीले नुनको सोझो गर्नुपर्छ, बच्चाहरूको भविष्य हेर्नुपर्छ। बालबच्चाहरू अब यहाँ हामीले केही गऱ्यौँ भने मात्रै उनीहरू अलिक पढ्नलाई जान्दछन्।
मिठा कुरामा पनि लोभ छैन, परिश्रमी छु म हुँ खेतीवाला। यिनीहरूलाई चाहिँ अब गीत को माध्यमबाट, कविताको माध्यमबाट, खेल विधिबाट उनीहरूलाई अब शिक्षण गर्यो भने प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। मलाई ठुलो घर चाहिँदैन। विद्यार्थी केन्द्रित विधिबाट शिक्षण गरेर विद्यार्थीलाई अब विद्यार्थी एकदम चञ्चल स्वभावका, सबै थोक जान्नलाई उनीहरूलाई अब चञ्चलै हुनाको कारणले गर्दाखेरि खेल विधिबाट नै शिक्षण गर्दाखेरि नै प्रभावकारी हुन्छ।
हामीले यदि लागि पऱ्यौँ भने अझ हुन्छ। अब हामी अझ योभन्दा कमजोर अवस्थामा पुगिसकेका थियौँ यो अहिले। त्यसैले यसलाई अब बढी उपार्जन गर्नका लागि अङ्ग्रेजी माध्यममा लगेका छौँ, वर्ग शिक्षणमा लगेका छौँ, खेल सामग्रीयुक्त विद्यालय भनेर त्यतातिर लगेका छौँ, खाजातिर लगेका छौँ। आकर्षण चाहिँ हामीले अब बोर्डिङसँगै प्रतिस्पर्धा गर्न खोजेको हो।
डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली। लयले मान्छेलाई तान्छ। सिकाइमा अथवा चाहिँ सिक्ने सिकाउने क्रममा आमूल परिवर्तन हुन्छ र हामी चाहिँ विद्यार्थीहरूलाई सिक्ने वातावरण चाहिँ तयार गर्न पूर्ण रूपले डेभोटेड भएर लागिपरेका छौँ।
बिना गन्तव्यको, बिना उद्देश्यको बाटो हिँड्दाखेरि कहाँ पुगिन्छ भन्ने टुङ्गो हुन्न। त्यसैले त्यो बाटो टुट्न नि सक्छ भनेर हामीले एउटा कुनै योजना बनाएर हिँडेको खण्डमा हामी त्यसमा सफल हुन सक्छौँ, एउटा उद्देश्यमा पुग्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो।
थाउजन्ड्स टाइम्स वर्डमा भन्नु र एउटा शैक्षिक सामग्री वान टाइम देखाउनुमा चाहिँ त्यसले चाहिँ त्यसलाई बेनिफिट गर्छ। अब जागिरी त नपढाइ पनि खाइन्छ होइन, तर त्यो बेग्लै पार्ट हो।
यो टिचिङ प्रोफेसनमा चाहिँ अरू निजामती कर्मचारीको जस्तो जागिर खाएर मात्रै पुग्दैन, सबै पब्लिकको आँखा हामीतिर हुन्छ र हाम्रो डाइरेक्ट रिलेसन चाहिँ स्टुडेन्टको लाइफसँग हुन्छ। र जसरी एउटा भनौँ न कुनै गार्जियनले आफ्नो बच्चा बच्चीहरूको भविष्यलाई राम्रो भएको देख्न चाहन्छ, त्यस्तै टिचरहरूको डाइरेक्ट रिलेटेड हुन्छ उनीहरूको फ्युचरसँग। र उनीहरूको पढाइ गडबड हुने बित्तिकै हामीलाई चाहिँ नि अब हाम्रो भनौँ न मनमा अलिकति त्यस्तो, जसरी एउटा बाबु छोराछोरी पढाउँदा असफल हुन्छ, त्यसरी एउटा टिचर पनि असफल भएको महसुस गर्छ। यो त धेरै फरक पर्छ।
कतिवटा भइरहेको छ साइड? एउटा, दुईटा, तिनवटा, होइन त? ट्रायङ्गल भयो भएन त्यहाँ? बेस हेर्ने हो क्या, बेस। जस्तै यसको बेस के थियो? सर्कल होइन, सर्कुलर प्रिज्म भयो। यसको बेस के छ? ट्रायङ्गल छ, ट्रायङ्गुलर प्रिज्म भयो। यो पनि बेस चाहिँ ट्रायङ्गल भयो, यताको बेस पनि के हो? ट्रायङ्गल भयो। यो बोर्डमा लेखाएर त्यो बुझ्नै सक्दैन, त्यो के हो के हो भनेर देखाउनु सक्दैन। मात्र बोर्डमा त तपाईँको टु डाइमेन्सन फिगर देखाउने हो, यो त थ्री डाइमेन्सन फिगरहरू बोर्डमा देखाएपछि यसको अर्थै छैन कि त्यो के पढाइयो के पढाइयो जस्तो हुन्छ। त्यस कारणले यो शिक्षण सामग्री प्रयोग गराएपछि धेरै प्रभावकारी हुन्छ।
हामीले साझा आवश्यकताको महसुस गर्नुपर्यो। यो विद्यालय हाम्रो हो र यो विद्यालयमा शिक्षकहरूले राम्रोसँग पठन पाठन गर्नुपर्छ। उहाँहरूको आवश्यकता के हो, त्यो आवश्यकतालाई विद्यालय व्यवस्थापन समितिले, स्थानीय अभिभावकहरूले सहयोग गर्नुपर्छ। शिक्षकलाई परेको समस्या के छ त्यो विद्यालय व्यवस्थापन समितिले प्रत्येक महिना, 2 महिना, 3 महिनामा शिक्षकहरूले टोटल स्टाफहरू बसेका बेलामा पनि हाम्रो समस्या यस्तो छ भनेर व्यवस्थापन समितिलाई बोलाइदिनुहुन्छ। हामी विद्यालय र व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ र शिक्षक स्टाफहरू बसेर हामी ठुलो अन्तर्क्रिया गर्छौँ। केही तिता मिठा कुरा रहेछन् हामी ती निप्टारा गर्छौँ, कसैको केही गुनासो रहेछ भने ती सुधार गर्छौँ र त्यसैले गर्दा पनि यहाँ सबै शिक्षकहरूको अत्यन्त राम्रो एकता छ।
बिहान 5 बजे आउँछु स्कुलमा र बेलुका 6 बजे जान्छु। त्यो बेलासम्म पनि स्कुलको काम त गरिहाल्नुपर्छ नै, तर म घरमा बस्दा पनि प्लान बनाउँछु। यो बिहानदेखि बेलुकासम्म के गर्ने, शिक्षक साथीहरूले हिजो भनेका समस्याहरूलाई कसरी समाधान गर्ने, अब कति विद्यार्थीहरूको समस्या कसरी समाधान गर्ने, अब यहाँ विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ अनि अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूको जिज्ञासा पुरा गर्न के गर्नुपर्छ भनेर बालबच्चाहरू को भविष्यलाई अत्यन्त सेन्टर पोइन्टमा राखेर काम गर्नुपर्छ है भनेर म शिक्षक साथीहरूलाई म एउटा प्रशिक्षकको नाताले हरेक 7-7 दिनमा म मिटिङ गर्छु, स्टाफ मिटिङ गर्छु, यसरी पढाउनुहोस् भनेर उहाँहरूलाई म बढी एक्टिभिटी ओरिएन्टेड हुनुपऱ्यो, स्टुडेन्ट ओरिएन्टेड हुनुपऱ्यो, उनीहरूको चाहना अनुसार हुनुपऱ्यो, प्ले वे मेथडबाट पढाउनु पऱ्यो, बालमैत्री कक्षाले पढाइदिनुहोस्, गाली नगरिदिनुहोस् र माया गर्नुहोस् भन्ने दृष्टिकोणले मैले सबै शिक्षक साथीहरूलाई मैले त्यसको सेयर गर्ने गरेको छु। हरेक हप्तामा हामी शुक्रबार शुक्रबार त्यस्तो सेयर गर्छौँ। जबसम्म विद्यालय सञ्चालक समितिको र विद्यालय परिवारको समन्वयमा भूमिका हुँदैन, शिक्षक शिक्षक साथी बिचमा टिम स्पिरिट मिल्दैन, तबसम्म विद्यालयको उन्नति प्रगति हुँदैन भनेर अरूलाई साथीहरूलाई पनि मैले ती कुराहरू भन्ने गरेको छु। र यसको सफलताको मुख्य रहस्य पनि यही हो कि विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ, शिक्षक साथीहरू, विद्यार्थीहरू र राजनीतिक दलहरू र हरेक अभिभावकज्यूहरूको सहानुभूति प्राप्त गरेको हुनाले र हामीले पनि कसैलाई पक्षपात नगरी हामीले समान दृष्टिकोणले यो शैक्षिक स्थल हो भन्ने दृष्टिकोणले हामीले काम गरेको हुनाले नै यो सफलता प्राप्त गरेको छ र मैले त्यो समन्वय कायम गर्न चाहिँ म सफल भएको छु। अर्को अन्तिममा यहाँहरूलाई भन्नै पर्ने अत्यन्त कोर कुरा चाहिँ के हो भने नेपाल गभर्मेन्टले अब आगामी दिनहरूमा गभर्मेन्ट स्कुलमा प्राइम मिनिस्टरले पढाउनु पर्यो, प्राइम मिनिस्टरको बच्चा पढ्नु पर्यो, शिक्षा मन्त्रीको बच्चा पढ्नु पर्यो, मन्त्रीहरू जो जो हुन्छन् त्यो पढ्नु पर्यो, शिक्षा सचिवका छोराछोरीले पढ्नु पर्यो, शिक्षामा संलग्न हुने कर्मचारी, अनि त्यसपछि कुनै राजनीतिक दलमा संलग्न हुन्छ भन्यो भने सामुदायिक विद्यालयमा बच्चा पढाएको छ कि छैन भनेर भन्ने, कुनै ज्यामी काम गर्नु पर्यो भने त्यो ज्यामी काम गर्नेले यो सार्वजनिक विद्यालयमा पढाएको छ कि छैन, यो सामुदायिक विद्यालयमा पढाएको छ कि छैन भनेर त्यसरी कम्पल्सन गरियो भने यो नेपाल गभर्मेन्टले केही गर्नै पर्दैन, अटोमेटिक यसको स्ट्यान्डर्ड अपलिफ्ट हुन्छ।
तर त्यो अहिले नभएर यहाँ यो सामुदायिक विद्यालयको पढाइ बिग्रेर के भयो र? जसले शिक्षाको डिजाइन गर्छ, गभर्न गर्छ, उसका बालबच्चा, उहाँहरूको बालबच्चा चाहिँ एउटा सोफिस्टिकेटेड इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छन्, विदेशमा पढ्छन् र यो सामुदायिक विद्यालयको बालबच्चाहरू बिग्रेर के भयो र? त्यस कारणले मान्छेले यो गाली गर्ने भाँडो मात्रै अहिले सामुदायिक विद्यालयको भएको छ। तर सामुदायिक विद्यालयका शिक्षकहरू गर्न सक्छन्, उनीहरू गर्न नसक्ने भन्ने कुरै छैन। अत्यन्त क्षमतावान हुनुहुन्छ, गर्न सक्नुहुन्छ, तर गर्ने वातावरण सिर्जना चाहिँ नेपाल गभर्मेन्टले नै गरिदिनुपर्छ। अत्यन्त यो विश्व परिवेश अनुसार के कस्तो खालको नेपाललाई एजुकेसन सिस्टम लागू हुनुपर्छ, त्यस्तो खालको करिकुलम डिजाइन गर्नुपर्छ। फरक फरक खालको हरेक ठाउँमा फरक, जनकपुरमा एउटा पढाइ हुनुपर्छ भने रामेछापमा अर्कै खालको, त्यस्तै हिमालमा दोलखामा अर्कै खालको, यो त्यहाँको भूपरिवेश अनुसारको पढाइ भयो भने मात्रै अनि यो करिकुलम डिजाइन गरियो भने र विश्व परिवेशमा कस्तो खालको करिकुलम डिजाइन गर्दा ठिक हुन्छ होला भन्ने आकलन गरेर करिकुलम स्थापना गरेर त्यो अध्यापन गरियो र टिचरहरूलाई पनि एउटा इन्सेन्टिभ पनि दिनु पर्यो, टिचरलाई ट्रेनिङ पनि दिनु पर्यो, टिचरलाई रिवार्ड एन्ड पनिसमेन्टको कुराहरू पनि टिचरमा लागू गर्नु पर्यो र एकै खाले शिक्षक पनि हुनु पर्यो। यो शिक्षक छनौट समिति भन्ने यो शिक्षा सेवा आयोग छ, त्यसलाई एक्टिभेट गरेर त्यहाँबाट सेलेक्सन गएका टिचरहरू हुनु सप्लाई गर्नु पर्यो र टिचरमा जागिर खानका लागि सबभन्दा फर्स्ट प्रायोरिटीको फर्स्ट क्लासको मान्छे हुनु पर्यो।